सामाजिक सञ्जालमा हेर्दाखेरि वास्तवमा उनको पत्रकारिताभन्दा हर्क साम्पाङलाई चाहिँ कसरी खुइल्याउन सकिन्छ र यिनलाई चाहिँ बेइज्जत गर्न सकिन्छ भन्ने र कसैबाट चाहिँ यिनलाई चाहिँ पुसअप गरिएको, कसैबाट घुसपैठ गरिएको एकजना पत्रकार हो। प्रमाण ल्याउनुहोस् भन्दा पनि प्रमाण नल्याउन, मसँग धेरै प्रमाण छन् भन्ने। अब अङ्ग्रेजी त अब जानेर नजानेर त्यो सामान्य होला, I have a many proof भनेको छ, I have a proof भनेको छ। हर्कजीले पनि तपाईँको अङ्ग्रेजी नै मिलेन पनि भनिरहनु भएको थियो। अन्त संजिता धमलाको सोच चाहिँ अरू मेयर जस्तो चाहिँ करोडौँको गाडी चढ्नु पर्थ्यो, कुर्सीमा बसेर चाहिँ अराउनु पर्थ्यो, अनि श्रम गर्नुहुन्थ्यो, धरानको विकास यसरी गर्नुहुन्न थियो र भ्रष्टाचारको लाखौँ करोडौँको गर्नु पर्थ्यो, त्यो नै राम्रो हुन्थ्यो। अहिले चाहिँ त्यो माहौल हो यो देशमा भन्ने किसिमको सन्देश दिन खोजेको जस्तो बुझिन्छ।
यति बेला हामीसँग हुनुहुन्छ डेकन्द्रसि थेगिम, जो इलामको उपनिर्वाचनमा मुडा चुनाव चिन्हबाट साझा उम्मेदवार रहनुभएको थियो र विशेष गरी उहाँलाई हर्क साम्पाङको उम्मेदवार भनेर पनि कतिले चिन्ने गरेका छन्। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। डेकन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय हर्क साम्पाङ र त्यहाँ एकजना आफूलाई पत्रकार भनिने संजिता धमला बिचमा अलिकति वाद विवाद बढेको छ र त्यहाँनिर विभिन्न लान्छनाहरू लगाइएका छन्। नगरपालिकाले नागरिकता सिफारिस गर्दाखेरि घुस माग्यो अथवा घुस खायो भन्ने आरोप र अर्को कुरो पहाडबाट जति पनि धरान झर्छन् छोरीचेलीहरू, दिदीबहिनीहरू, उहाँहरू चाहिँ आफ्नो गर्जो टार्नको निम्ति, समस्या समाधान गर्नको निम्ति चाहिँ वेश्यावृत्तिमा लाग्छन्, गर्छन् भन्ने आरोप लगाइसके पछाडि त्यो एक प्रकारको विवाद चर्किएको छ, हैन? र त्यसमा थप अझै उहाँले मेयर हर्क साम्पाङलाई हिजोको दिनमा अरबमा बसेर आएको मान्छे, हिजोको दिनमा टेम्पो चलाएर हिँड्ने मान्छे आज ठुलो कुरो गर्नु सुहाउँछ भनेर भन्नुभएको छ, हैन? यो घटनालाई कसरी निहालिरहनु भएको छ यहाँले? अब बुझिरहनु भएको छ कि छैन, हैन? यहाँ आफ्नै तरिकाले व्यस्त हुनुहुन्छ होला। यदि यो घटनालाई नजिकबाट निहालिरहनु भएको छ, बुझिरहनु भएको छ भने ठ्याक्क यो कसरी तपाईँको विचारधारा के छ यसमा?
अब यो संजिता धमला भन्ने बहिनी चाहिँ पत्रकार रहेछिन्, पत्रकारिता गर्नुहुँदो रहेछ। त्यो पनि मैले सामाजिक सञ्जालबाट मात्रै चिनेको बुझेको, मैले भौतिक रूपमा उहाँलाई भेटेको छुइनँ।
ए हजुर हजुर,
र त्यो सामाजिक सञ्जालमा हेर्दाखेरि वास्तवमा उनको पत्रकारिताभन्दा हर्क साम्पाङलाई चाहिँ कसरी खुइल्याउन सकिन्छ र यिनलाई चाहिँ बेइज्जत गर्न सकिन्छ भन्ने र कसैबाट चाहिँ यिनलाई चाहिँ पुसअप गरिएको, कसैबाट घुसपैठ गरिएको एकजना पत्रकार हुन् भन्ने मलाई लाग्छ।
भनेपछि उनी स्वचालित होइन, परिचालित हुन्।
परिचालित हुन्। किनभनेदेखि अब मेयर हर्क साम्पाङले भनिराख्नु भएको छ त यदि कुनै जनप्रतिनिधिहरूले नागरिकता बनाउने नाममा कसैले घुस खाएको छ भने प्रमाण ल्याउनुहोस् न भनिराख्दाखेरि उहाँले चाहिँ त्यहाँ उहाँको अगाडि गएर ब्रुक ब्रुक उफ्रिने, अनि उहाँले चाहिँ त्यहाँ चाहिँ हर्क साम्पाङलाई होइन एउटा कुर्सीको सम्मान त गर्नुपर्छ, हर्क साम्पाङलाई सम्मान नगर तर कुर्सीको त सम्मान हुनुपर्छ, कुर्सीको सम्मान हुनुपर्छ नि।
सम्मान नगर, ठिक छ, कुर्सीको सम्मान गर्नु पर्यो।
अनि प्रमाण ल्याउनुहोस् भन्दा पनि प्रमाण नल्याउन, मसँग धेरै प्रमाण छन् भन्ने। अब अङ्ग्रेजी त अब जानेर नजानेर त्यो सामान्य होला, I have a many proof भनेको छ, I have a proof भनेको छ। हर्कजीले पनि तपाईँको अङ्ग्रेजी नै मिलेन पनि भनिरहनु भएको थियो। त्यो पनि एउटा हास्य, त्यस्तो मैले पनि स्ट्याटस ट्रोल मैले पनि राखेको छु जोक्सको रूपमा।
ट्रोल बनिरहेको थियो।
अनि उहाँलाई होइन अब त्यो महिलाहरू जो चाहिँ पहाडबाट झर्नेहरू चाहिँ यहाँ वेश्यावृत्ति गर्छन् भन्नु पनि त्यो गलत हो होला। अब कसैले गर्यो होला भन्दामा सारा सबै महिलाहरूले त गर्दैनन् नि त।
हो हो
त्यसो हुनाले त्यहाँ महिलाहरूले पनि आन्दोलन गरेको हो, त्यो एकदम त्यो स्वाभाविक हो।
हो
अनि अर्को कुरा मैले अघि भने उहाँ स्वचालित होइन, उनी परिचालित हो। अब हर्क साम्पाङ कुनै बेलामा विदेश गयो होला, अब देशको अवस्था यो छ त, विदेश नजाने को छ त?
हो हो
कसैले ढुङ्गा बोकेर आउलान्, कसैले मुढा बोकेर आउलान्, कसैले बाटो खन्लान्, कसैले टोइलेटै सफा गर्न आउलान्, कसैले चाहिँ अब आफ्नो चाहिँ सकेको जानेको पेस, त्यसमा उहाँले उच्चारण गरिरहनु पर्ने आवश्यक होइन। कि त व्यवस्था गर्नु पर्यो नि त मुलुकमा। अहिले त लाखौँ लाख चाहिँ हाम्रो युवाहरू विदेशिएका छन् त, के छ त व्यवस्था? त्यो गर्नु पर्यो नि त। त्यो हर्क साम्पाङसँग गर्ने कुरा होइन नि त, होइन?
हो हो
हर्क साम्पाङ भनेको एउटा धरान उपमहानगरपालिकाको मेयर हो। त्यसो हुनाले नियतवश हर्क साम्पाङमाथि आक्रमण गरेको भन्ने चाहिँ मैले बुझेको छु।
हजुर, जस्तै हिजोको दिनलाई नै फर्केर हेर्ने हो भने त होइन, हिजोको कमी कमजोरी खोज्दै जाने हो भने त होइन, हिजोको दिनलाई पछ्याउँदै जाने हो भने त तपाईँ हामी हरेक मान्छे, हरेक चाहिँ हर व्यक्ति चाहिँ आमाको गर्भमा पुगिन्छ। आफू आएको बाटो खोज्दै खोज्दै जाने हो भने आमाको गर्भमा पुगिन्छ भने के हामी त्यो खोज्दै जाने हो भन्ने पनि देखाउँछ। र अर्को कुरो मैले एकजनासँग अन्तर्वार्ता गरेको थिएँ, उहाँले पनि भन्नुभएको थियो हिजोको दिनमा संजिता धमलाले पनि त कटुनालाई हिँड्थ्यो होला, सिगान पुछ्दै हिँड्थ्यो होला, सानो बच्चा हुँदाखेरि ओछ्यानमा मुत्थ्यो होला। अब त्यसैलाई सम्झेर हिजोको दिनमा त ओछ्यान मुत्तिस् भनेर आज उसलाई ओछ्यान मुत्तुई भनेर भन्ने भनेर पनि एउटा हाँसी मजाक जस्तो पनि यथार्थ पनि त्यो कुरा भएको थियो। अब भारतको वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले पनि त विगतमा चिया बेच्थ्यो भनेर आइरहेको थियो, कि आज उसलाई प्रधानमन्त्री नभनेर चियावाला भन्ने हैन भन्ने कुरा आइरहेको थियो। अब यस्तो किन यो हेयको दृष्टिले अथवा हेपेर हो कि गिराउनको लागि हो कि अथवा कुन उद्देश्यले त्यस्तो शब्द प्रयोग गरेर होला त्यसो भन्यो होला सर?
त्यही त मैले अघि भने, यिनी परिचालित हुन्। कसरी चाहिँ हर्क साम्पाङलाई चाहिँ डिमोरलाइज गर्न सकिन्छ, कसरी उनलाई बेइज्जत गर्न सकिन्छ, त्यसरी उनी लागेका हुन्।
तर आफ्नो मेहनतको कमाइ खानु, श्रम गर्नु, श्रम गरेर मेहनतको पसिना खानु, मेहनतको कमाइ खानु चाहिँ त्यसले स्वाभिमान गिराउँछ र स्वाभिमान चाहिँ शिर उच्च बनाउँदैन र झन्।
र त्यो तर
अहिले वर्तमान नेताहरू हेर्ने भने त कोही चोरेर खाएका छन्, कोही ढाँटेर खाएका छन्, भ्रष्टाचार गरेर खाएका छन्, ठगेर खाएका छन् होइन। अधिकांश केन्द्रका नेताहरू अथवा केन्द्रदेखि गाउँसम्म, गाउँ तहसम्मका नेताहरूको त्यही छ। तर हर्क साम्पाङले आफ्नो श्रम गरेर अरब गएर पसिना बगाएर टेम्पो चलाएर ड्राइभर बनेर कमाइ खाँदा के को टाउको दुखाइ पो सञ्जितालाई भन्ने पनि प्रश्न छ कि सर?
अन्त संजिता धमलाको सोच चाहिँ अरू मेयर जस्तो चाहिँ करोडौँको गाडी चढ्नु पर्थ्यो, कुर्सीमा बसेर चाहिँ अराउनु पर्थ्यो, अनि श्रम गर्नुहुन्थ्यो, धरानको विकास यसरी गर्नुहुन्न थियो र भ्रष्टाचारको लाखौँ करोडौँको गर्नु पर्थ्यो, त्यो नै राम्रो हुन्थ्यो। अहिले चाहिँ त्यो माहौल हो यो देशमा भन्ने किसिमको सन्देश दिन खोजेको जस्तो बुझिन्छ। तर होइन, अब इमान्दारिताका साथ उनी त्यो एउटा आदिवासी भूमिपुत्र मान्छे हो, कम्तीमा पनि धरान बनाऊ।
बुझिन्छ। हो
अब हिसाबै गर्ने हो भने त लाखौँ होइन करोडौँको कामहरू गरिराख्नु भएको छ। उहाँले चाहिँ नालाहरू देश विदेशबाट चाहिँ ल्याएर चाहिँ धरानमा चाहिँ पानी खुवाउँ भनेर यत्न गरिराख्नु भएको छ, त्यो पनि त्यसको पनि विरोध गरिराखेको छ।
हो हो हो
अब उसले ढुङ्गा बोकेको आलोचना गरिरहेछ, गरेर देखाउँ न अरूले पनि त्यसरी होइन।
हो
हामीले सबै त्यसरी जापान त्यसै बनेको होइन नि, अनि इटली त्यत्रै ठुलो सहर एकैचोटि बनेको होइन भन्ने त एउटा भनाइ नै छ।
हो हो
अब संसारमा जति पनि राष्ट्रहरू छन् तिनीहरू चाहिँ सबैले श्रम गरेका छन्। हामीसँग पो गफ गर्ने, तास खेल्ने, क्यारम बोर्ड दिनभरि दिनभरि खेल्ने समय छ त, तर विदेशमा त्यस्तो कदापि हुँदैन।
हो हो।
त्यसो हुनाले त्यो उनको त्यो गलत भनाइ हो, त्यो गलत सोचाइ हो। र हर्क साम्पाङलाई त्यो यति कि उनले बिछ्याएको नाला भएको ठाउँमा आगलागी गरेर पनि त्यहाँ पानी टुटाइदिएका छन्। भरेको ड्रमहरू चाहिँ फुटाएर त्यहाँ चाहिँ ड्रमबाट पानी निकालेर चाहिँ धरानलाई समस्या ल्याउन खोजेका छन्। यो त बडो गलत हो नि त। अब यस्ता यस्ता
उहाँले यति मात्रै होइन, सुम्निमा र पारुहाङको प्रतिमा बनाउँछु भन्दाखेरि त्यो पनि सरकारी बजेट एक रुपियाँ खर्च नगरिकन निर्माण गर्छु भनेर मुठी दान मागेर, भेटी दान मागेर बनाउँदा पनि जातिवादीको आरोप लागिरहेको छ होइन। अब यहाँ हिन्दू समुदायले अर्थात् अन्य धर्मावलम्बी समुदायले जोसुकैले पनि बुद्धिस्ट हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, थुप्रै हुनुहुन्छ होइन। अब उहाँहरूले आफ्नो मन्दिर, मस्जिद, चैत्य या गुम्बा जे बनाउँदा पनि त्यहाँ चाहिँ जातिवादी हुँदैन होइन। एउटा हर्क साम्पाङले सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदा चाहिँ जातिवादीको बिल्ला भिर्नुपर्छ, किन होला सर यो?
त्यो त यो जहाँ चाहिँ सत्तामा पुगेका सत्ताधारीहरू छन्, जो चाहिँ त्यो चाहिँ बिल्कुल हाम्रो आदिवासीहरूको, मधेसीहरूको, दलितहरूको, पछाडि परेकाहरूको पहिचानको विरुद्धमा छन्। उनीहरूले जस्तो यो त्रिभुवन युनिभर्सिटीकै एउटा अहिले सेन्ट्रल लाइब्रेरी बनाएको रहेछ, त्यो त सरस्वतीको तस्बिर बनाएको छ, सरस्वतीकै मूर्ति बनाएको छ, त्यहाँ हामीले के यो बनाउनु हुँदैन भनेका छौँ र?
भनेपछि हिन्दू धर्मले मान्छ सरस्वतीलाई, तर हिन्दू धर्म बाहेकका अथवा हिन्दू धर्म
सरस्वती मैले भन्न खोजेको हामीले त कमसेकम यो देशका 37%ले त उनीहरूको डेटा अनुसार हामी 37% आदिवासीहरू छौँ, हामी त विरोध गरेका छैनौँ नि त त्यहाँ। तर हामीले बनाउँदा सुम्निमा पारुहाङको चाहिँ निर्माण गर्दा महागुरु फाल्गुनन्दको चाहिँ के अरे राष्ट्रिय विभूति जस्ता व्यक्तित्वको चाहिँ शालिग स्थापना गर्दा, जस्तो ताप्लेजुङको समस्या, माथि मुकुमलुङमा चाहिँ त्यो के अरे त्यो मूर्ति चाहिँ हामीले माथि चढाउनु पर्दाखेरि कम्ती हामीले दुःख पाएका छैनौँ। त्यसो हुनाले यही हो विभेद भनेको, यो यही विभेद हो। यही विभेदको कारणले हामी आन्दोलनमा छौँ। यो विभेद गरिनुहुन्न, सबैको पहिचान, सबैको धर्म संस्कृतिलाई चाहिँ समान रूपमा चाहिँ व्यवहार गरिनुपर्छ र सम्मान गर्नुपर्छ र सद्भाव हुनुपर्छ।
सद्भाव हुनुपर्छ।
धर्मनिरपेक्षता त्यस अर्थमा पनि हो भन्न खोजेको
तर हर्क साम्पाङलाई सक्न त धेरै हतियार प्रयोग गरियो। कहिले पास्टर भनियो होइन, कहिले त्यहाँ गोरु काटेको आरोप लगाइयो, कहिले चाहिँ विभिन्न जातिवादीको नारा लगाइयो, अहिले फेरि अर्को हतियार प्रयोग भयो संजिता धमला भनेर भन्छन् के।
त्यो त्यही हो। उनीहरूको त अब कसरी चाहिँ हर्क साम्पाङलाई मात्रै होइन, हर्क साम्पाङ त एउटा प्रतिनिधि पात्र देखिन्छ।
हो हो हो
हर्क साम्पाङ जस्ता कति हो कति धेरै प्रतिनिधिहरूलाई त्यसरी चाहिँ जस्तो हामीलाई त्यसरी गरिएको छ होइन, हाम्रो खुट्टा तान्ने कामहरू भएको छ, त्यो त्यस्तै हो।
हजुर भएको छ।
त्यो मैले अघि भने
तर एउटा व्यक्ति हर्क साम्पाङ भनेको एउटा व्यक्ति न स्वतन्त्र भनेको, अब ती व्यक्तिलाई सक्न अहिले सारा राजनीतिक दलहरू पछि लाग्नु, हात धोएर लाग्नु होइन। अब संजिता धमलाले पहाडबाट झरेर वेश्यावृत्ति गर्छन् भनेर त आपत्ति नजनाउनु, तर हर्क साम्पाङले अब अफिसभित्र अलिकति सेक्युरिटी खतरा बढे पछाडि, सेक्युरिटी खतरा बढेको महसुस गरिसके पछाडि, अराजकता भइसके पछाडि, हल्ला भइसके पछाडि सुरक्षाकर्मी बोलाएर बाहिर निकाल्दा चाहिँ आपत्ति हुनु राजनीतिक दलहरूलाई, यो बुझ्न नसकेको कुरो खास के हो सर? हजुर,
बुझेँ। त्यो चाहिँ अब त्यो त अफिस हो नि त, कार्यालय, त्यो त हर्क साम्पाङको व्यक्तिगत कार्यालय त होइन, त्यो त सारा धरानवासीहरूको कार्यालय हो। कार्यालयमा कार्यालय प्रमुखसँग कुरा गर्दा आफ्ना कुरा राख्दाखेरि एउटा आचार संहिता त निश्चित रूपमा हुन्छ नि, तर त्यहाँ आएर चाहिँ कुनै चाहिँ मादक पदार्थ खा, मलाई त शङ्का पनि लाग्छ संजिता धमला छेत्री हो कि बाहुन मलाई थाहा भएन, तर उनको त्यहाँ व्यवहार हेर्दा कतै मादक पदार्थ सेवन गरेर थाहा आयो कि होइन, त्यस्तो पनि लाग्यो क्या, शङ्का लाग्यो।
शङ्का।
त्यसो हुनाले
त्यही त, संजिता धमला त छँदैछ, तर राजनीतिक दलहरूले विज्ञप्ति निकालेपछि एउटा पाँचवटा राजनीतिक दलहरूले विज्ञप्ति निकाल्यो। अब संजिता धमलाले एउटा समुदायलाई नै, पहाडी समुदायलाई नै शिर निहुराउने गरी आक्षेप लाउँदाखेरि यो आपत्तिजनक शब्द प्रयोग भयो, यसलाई कानुन बमोजिम कारबाही गरी पाऊँ भनेर विज्ञप्ति निकाल्न नसक्नेले अफिसबाट बाहिर निकाल्दाखेरि चाहिँ विज्ञप्ति निकाल्यो कि राजनीतिक दलहरूले भन्ने कुरो मेरो
अब त्यो राजनीतिक दलहरू पनि कुनै न कुनैबाट प्रभावित छन्। अब त्यहाँ पनि हाम्रो आदिवासी त भएका होइनन्, र माथिबाट दबाब भएपछि निकाले होलान्, तर त्यही हो। अब यो लडाइँ प्राचीन कालमा पनि थियो, मध्यकालमा पनि थियो, अहिले पनि छ र यो पछिसम्म रहिरहन्छ।
पछि रहन्छ।
र यो लडाइँ भनेको रहिरहन्छ जबसम्म हामी एकले अर्कालाई बुझ्दैनौँ। त्यसो हुनाले यो चाहिँ अब बुझ्न आवश्यक छ भनेर अहिले हामीले पहिचानको कुरा उठाएर हामीले आन्दोलन गरिरहेछौँ।
हजुर, तर यहाँनिर विभेद पनि भएछ नि त।
र
जस्तै नगर प्रमुखले निवेदन दिँदाखेरि दर्ता नहुनु होइन, तर संजिता धमलाले दिएको निवेदन चाहिँ दर्ता भयो भनेर मेयर साहबले आफै निकालिरहनु भएको थियो। अब उहाँले गृहमन्त्रीले पनि पक्षपात गर्यो अथवा सिडिओले पनि पक्षपात गर्यो कि भन्ने एउटा आशंका पनि व्यक्त गर्नुभएको थियो होइन, प्रश्न उठाउनु भएको थियो। उहाँको निवेदन चाहिँ किन दर्ता भएन भन्ने पनि सवाल छ कि छैन?
त्यही त यो विभेद भनेकै यही छ त।
विभेद, यो विभेद
यहाँ चाहिँ यो विभेद हो, स्पष्ट रूपमा विभेद हो। एउटा मेयरमाथि त्यसरी चाहिँ एउटा उदण्ड तरिकाले व्यवहार गरिँदाखेरि उनले सामान्य रूपमा मेयरमाथि नै हातपात हुने सम्भावना पनि हुन सक्थ्यो नि त।
हो
त्यो मेयरमाथि हातपात हुँदा के हुन्थ्यो? त्यसले गर्दाखेरि समयमै त्यहाँको नगर प्रहरीहरूले चाहिँ उनलाई चाहिँ सम्हालेको हो। त्यो त उनीहरूको कर्तव्य हो, किनभने त्यहाँभित्र अशान्ति हुँदाखेरि त शान्ति त ल्याउनु पर्यो नि।
हो होइन, उहाँको त्यो भाव हेर्दा, उहाँको शैली हेर्दाखेरि होइन, जस्तै संजिता दिदीको भाव हेर्दा, शैली हेर्दाखेरि, प्रस्तुति हेर्दाखेरि होइन, कतिखेर के टिपेर झटारोले हानिहाल्छ कि अथवा कुनै अराजकता नै गरिहाल्छ कि हुलदुङ्गा पो गरिहाल्छ कि जस्तो पनि त थियो।
तर त्यो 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 हेर्दाखेरि हो,
फेरि अब पदीय हैसियत नमिल्ने, मेयर एउटा जनतासँग भिड्नु जानु पनि नहुने, त्यसमा पनि त्यसमाथि पनि अझ छोरा मान्छे र छोरी मान्छे होइन, अब छोरी मान्छेसँग मेयर फाइट खेल्नु जानु पनि नहुने। यदि सञ्जिताले कुनै झटारो टिपेर अथवा केही लाठी मुरी त्यहाँ प्रहार गरेको हो भने, ग्लास सास अथवा के छ अब नजिकमा टिपेर हानिदिएको हो भने के हुन्थ्यो, त्यसको जिम्मेवारी कसले लिन्थ्यो? त्यसैले मध्यनजर गरेर मेयर साहबले सुरक्षाकर्मी बोलाएर बाहिर पठाउँदाखेरि चाहिँ निहत्या महिलामाथि अभद्र व्यवहार भयो भनेर चाहिँ त्यहाँको राजनीतिक दलहरूले भने।
त्यो सबै नियतको कुरा हो, त्यो सबै नियत हो। मैले अघि भने तिनी त्यो परिचालित हुन्, कुनै पार्टीद्वारा परिचालित गरेर स्वतन्त्र बाट एउटा निर्वाचित मेयरलाई चाहिँ त्यहाँ उनको चाहिँ छविमा आँच आउनको निमित्त, उनलाई चाहिँ बदनाम गर्नको निमित्त त्यो एउटा सुनियोजित एउटा षड्यन्त्र थियो।
नियतवश भएको यो सबै कुरो
तर मेयर साहबले जे काम गर्नुभयो त्यो सही गर्नुभएको छ र त्यो नगर प्रहरी वा अन्य प्रहरीहरू बोलाएर मेयरलाई सुरक्षा दिनु त्यो सरकारको कर्तव्य पनि थियो।
कर्तव्य हो।
तर दुःखको कुरो चाहिँ नि अब त्यो मलाई थाहा भएन उहाँको चाहिँ त्यो निवेदन दर्ता भयो या भएन भनेर, त्यो राजनीतिक पार्टीहरूले पनि विज्ञप्ति निकाल्यो निकालेन भनेर त्यो थाहा भएन। तर विज्ञप्ति आयो होला, तर त्यो चाहिँ एकदमै गलत हो, त्यो गलत हो, त्यो नियतवश हो।
अनि विज्ञप्ति छ हामीसँग पनि छ त्यस्तो
अब यहाँ पनि बालेन शाहले कति दुःख दिइरहेछन्।
हो,
बालेन र यो देशमा पटक पटक नेतृत्व गरिसकेको एउटा ठुलो पार्टीको अध्यक्ष केपी शर्मा ओली बाझ्नु त त्यो त एउटा केटाकेटीपन हो नि त, हो कि होइन? तर बालेन शाहमाथि पनि त पटक पटक यहाँ चाहिँ गम्भीर षड्यन्त्रहरू गर्ने, अवरोधहरू गरिराख्ने कामहरू त भइराखेको छ नि त।
अवरोधहरू आइरहेको छ,
त्यसो हुनाले यो मुलुकमा यहाँ साँच्चै नै सतीको श्राप परेको देश हो जस्तो पनि मलाई कहिलेकाहीँ लाग्छ। यो राम्रो काम गर्न चाहने कुनै पनि व्यक्तिलाई राम्रो काम गर्न दिइँदैन, त्यो षड्यन्त्र हुन्छ, अवरोध हुन्छ र त्यो आफ्नै हुलमा राख्न चाहन्छ। त्यो हुनाले वास्तवमा यहाँ त्यही हिसाब किताबमा चाहिँ विभेद छ, त्यही हिसाब किताबमा चाहिँ षड्यन्त्र छ र यसले चाहिँ कहिले पनि मुलुकलाई पनि उँभो लगाउन सक्दैन र जनतालाई पनि उँभो लगाउन सक्दैन। तर यसलाई चाहिँ अब टुङ्गोमा ल्याउन तपाईँ हामी सबैले चाहिँ लागि पर्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
लागि पर्नुपर्छ भन्ने यहाँको भने। ओके, हस्, thank you sir.
धन्यवाद।